स्टुडेन्ट भिजा एप्लिकेसन रिफ्युज आफैमा एउटा नराम्रो कुरा हो, तर धेरै जसो स्टुडेन्टहरूले स्टुडेन्ट भिजा न्युजिल्यान्डको रिफ्युज हुँदा बित्तिकै लगत्तै रिअप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ त्यो चाहिँ नगर्नुहोस्। के भएको एक्ज्याक्टली पत्ता लगाउनुहोस्। सबैभन्दा पहिला भिजा रिफ्युज भइसकेपछि के गर्ने त? भिजा डिक्लाइन भइसके पछाडि पहिला आफ्नो रिफ्युजल लेटरलाई राम्रोसँग पढ्नुहोस् र आफूले सबमिट गरेको डकुमेन्ट्सलाई एकचोटि डबल चेक गर्नुहोस्। कन्सल्टेन्सी थ्रु अप्लाई गर्नुभएको छ भने आफ्नो सबै डकुमेन्ट्सहरूलाई आफूले पनि हेर्नुहोस्, एसओपीलाई डबल पढ्नुहोस् र आफूले हरेक सबमिट गरेको डकुमेन्ट्स र इमिग्रेसन अफिसरले दिएको रिफ्युजल लेटरमा कम्पेयर गर्नु, कहाँनिर के के कुरामा हजुर ल्याकिङ हुनुहुन्छ। र अहिले पछिल्लो समयमा न्युजिल्यान्डको इमिग्रेसन न्युजिल्यान्डको वेबसाइटबाट तपाईँले आफ्नो क्लाइन्ट इन्फर्मेसन नोट्स झिक्न पनि पाउनुहुन्छ। के कारणले भिजा डिक्लाइन भएको, त्यसको एउटा डिटेल एउटा रिपोर्ट आउँछ, त्यसलाई क्लाइन्ट नोट पनि भन्छ। सो त्यो रिपोर्ट पहिला रिफ्युजलमा हजुरको यदि डिटेलमा कुराहरू खुलाएको छैन, जस्तो इन्टरभ्यू लिएको पनि कहाँनिर के सोधेको थियो, हजुर के कुरामा चाहिँ हजुरले क्ल्यारिफाई गर्नु भएन, फाइनेन्सियल डिक्लाइन, जुनसुकै डिक्लाइनमा त्यसको डिटेल इन्फर्मेसन चाहिँ क्लाइन्ट नोट्समा हजुरले पाउनुहुन्छ। र त्यस पछाडि बल्ल हजुरले के के कुरा सपोर्ट गर्न सक्नुहुन्छ, के के कुरा कभर गर्न सक्नुहुन्छ, कहाँनिर कुन चाहिँ पार्टमा हजुरको एप्लिकेसन विक थियो र भिजा डिक्लाइन भयो भन्ने कुरा पत्ता लगाएर मात्र रिअप्लाई गर्नुहोस् र रिअप्लाईमा पनि भिजाको आउटकम पोजिटिभ आउने चान्सेस हुन्छ। विदाउट नोइङ फुल रिफ्युजल, केही कुरा एक्ज्याक्ट इन्फर्मेसन आफूले के दिएन, के कारणले डिक्लाइन भयो थाहा नभइकन रिअप्लाई गर्नुभयो भने फेरि पनि डिक्लाइन हुने चान्सेस हुन्छ। सो रिफ्युजल छ, रिअप्लाईमा सम्भव पनि छ, तर रिअप्लाई अगाडि point of refusal, ground of रिफ्युजललाई बुझ्न जरुरी छ।